ल, प्रहरीले एउटा पनि हेल्प गरेन, प्रहरीले झन् उल्टो आक्रमण गर्न खोज्यो। यो प्लानिङ गरेर नेकपा एमाले केपी शर्मा ओलीको केटाहरूले आक्रमण गर्यो हामीलाई।
कतिजना हुनुहुन्थ्यो ग्याङमा?
यिनीहरू करिब करिब 30-35 जना थियो होइन। हामी मकैबारीमा लुकेर म बाँचेँ होइन।
हजुर।
प्रहरीको डिएसपीले यस्तो राक्षसको जस्तो भूमिका निर्वाह गर्यो होइन।
युवा अभियन्ता ज्ञानेन्द्र शाहीले आफूमाथि सुर्खेतमा शुक्रबार राति सुनियोजित आक्रमण भएको दावी गरेका छन्। प्रहरीले दुई समूहबीच झडप भएको बताए पनि शाहीले त्यसलाई अस्वीकार गरेका छन्। नेपाल प्रेससँगको कुराकानीमा उनले आफूलाई नै लक्षित गरी आक्रमण गरेको बताएका छन्। आक्रमणकारी कसैलाई पनि नचिनेको उनको भनाइ छ। उनीहरू सबैले मदिरा सेवन गरेका थिए र शाहीले भने, हामीले कुनै प्रतिकार गर्न सक्ने अवस्था थिएन, ढुङ्गा र बाँसको भाटाले हामीमाथि प्रहार गरे। घटनाको विवरण शाहीकै शब्दमा भन्दा, हामी सुर्खेतमा निशुल्क स्वास्थ्य सामग्री वितरणका लागि गएका थियौँ। शुक्रबार हामी वीरेन्द्रनगर नगरपालिका 13मा थियौँ। राति खाना खानका लागि हामी त्यहाँबाट केही टाढा गडगडे भन्ने ठाउँमा एक अभियन्ताको घरमा गयौँ। त्यहाँ खाना खाएवरी फर्किने क्रममा बाटोमा हामीमाथि आक्रमण भयो। हामी दुईवटा गाडी र मोटरसाइकलमा थियौँ। म चाहिँ गाडीमा थिएँ। राति 10 बजीतिर बाटोमा आउँदै गर्दा बाटोमा अवरोध खडा गरेको रहेछ। युद्धकालमा माओवादीले जसरी रुख ढालेर बाटो अवरोध गरे जस्तै बाटोमा ठुला ढुङ्गा थुपारेर अवरोध गरेको थियो। हामी रोकिन साथ 10-12 जनाको समूह हामीमाथि जाइ लाग्यो। मोटरसाइकलमा रहेका साथीलाई थुतेर फाल्यो अनि हामी सबैले गाडीबाट निकालेर ढुङ्गा भाटाले प्रहार हुन थाले र आक्रमण सुरु हुनासाथ म अलिकति छलिएर जिल्ला प्रहरी कार्यालयका एसपी साहब राजेन्द्र भट्ट र सुर्खेतका सिडिओ फणिन्द्र मणि पोखरेललाई फोन लगाएर जानकारी दिए। उहाँहरू प्रहरी पठाउँछु भन्नुभयो। त्यसपछि लगत्तै इन्सपेक्टर कनक शाहीसँग कुरा भयो र शाहीले मलाई नजिकै रहेको मकैबारीमा लुक्न सुझाव दिनुभयो। उहाँले भने जस्तै म भागेर मकैबारीमा लुकेर हलचल नगरी बसेँ। आक्रमणकारीहरू मोबाइलमा फोटो हेर्दै मलाई खोजिरहेका थिए। मेरो नम्बरमा धेरै पटक फोन पनि गरेछन्, तर संयोगले त्यसै बेला मेरो मोबाइल एकजना सहयोगीसँग साटिएको थियो र घटना भएको 45 मिनटपछि मात्र प्रहरीको टोली आयो। जबकि जिल्ला प्रहरी कार्यालयबाट घटनास्थलमा आउन मोटरसाइकलमा 10 मिनट जति मात्रै लाग्छ। एक घन्टापछिको अर्को टोली पनि आयो। प्रहरीले हामीलाई तत्काल उद्धार गरेर अस्पताल लैजानुको साटो सोधपुछ गर्न थाल्यो। सोधपुछ सकिएपछि हामी आफ्नै गाडीमा अस्पताल गयौँ। म गाडी हाँक्न सक्ने अवस्थामा पनि थिइनँ। मेरो चस्मा फुटेकोले आँखा राम्ररी देखेको पनि थिएन। तर अरू उपाय नभएपछि एकजना बहिनीलाई साइडको सिटमा राखेर बाटो देखाउन लगाएँ र मैले स्टियरिङ घुमाएँ। आक्रमणकारी कोही पनि मैले चिनेको छैन। प्रहरीले 5 जनालाई पक्राउ गरेको छ, तर मुख्य आक्रमणकारी अझै पक्राउ परेका छैनन्। यो घटना पूर्ण रूपमा सुनियोजित देखिन्छ। उनीहरू सबैले मदिरा सेवन गरेका थिए। हाम्रो साहुले पनि मदिरा सेवन गरेको भनेर आइरहेको कुरा नितान्त गलत हो। अस्पतालमा हामी सबैको परीक्षण नेगेटिभ आएको छ। घटनालाई दोहोरो झडप भनेर प्रहरीले गलत प्रचार गरिएको छ। हामीले प्रतिकार गर्न सक्ने अवस्था नै थिएन। उनीहरूले घेरेपछि मैले त हात जोडेर हामीलाई छोडिदेऊ भनेर रोइ कराई गरेका थिए। त्यही दिन मात्रै हामीले निशुल्क वितरणका लागि भनेर ल्याएका सामग्री एयरपोर्टमा रोकिएपछि एक मन्त्रीसँग मेरो विवाद भएको थियो। मलाई लाग्छ हामीलाई आक्रमण गर्न राज्यकै संयन्त्रको हात छ। प्रहरी एक घन्टा ढिला आउनु र हामीलाई तत्काल उद्धार नगर्नुले पनि उनीहरूको मिलेमत देखिन्छ, तर फिल्डमा खटिएका प्रहरीको दोष छैन। उनीहरूले आदेश नै त्यस्तै थियो। म जिल्ला प्रशासन कार्यालयमा आक्रमणकारीमाथि ज्यान मुद्दा दायर गर्ने तयारीमा छु र आक्रमणकारी कोही पनि नचिनेकाले किटानी जारी दिने अवस्था छैन। मेरा 6 जना अभियन्ता साथीहरू घाइते भएका छन्। म आफैलाई चाहिँ धेरै चोट लागेन, मकैबारीमा लुकेर बाँचे। हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ता ज्ञानेन्द्र शाहीको यो बयान सुनिरहँदा राङ्रिसा अनलाइन पोस्टले यसको वास्तविकता के रहेछ भनी सत्य तथ्य बुझ्न खोज्दा युवा विश्लेषक डाक्टर पुण्य गौतम र त्यही घटनाको बारेमा नजिकसँग बुझेका स्थानीय पत्रकार खगेन्द्र हमाल बीचको फोन कुराकानी जस्ताको तस्तै प्रस्तुत गरेका छौँ।
मलाई ती बिचरा भाइ उहाँको विषयमा नेगेटिभ चिताउनु छैन। म फुलको आँखा भएको मानिस हुँ, फुलै संसार देख्छु। तर झुट र भ्रमको खेती यति भयो कि सत्यको थुतुनु र मुखै थुनियो र बिचरा एउटा मजदुर गाउँले पीडितहरू अहिले हिरासतमा यातना सहित बसेका छन्। नवराज गिरी लगायत जसले ढुङ्गै खाएका छन् उनीहरूको मुख फुटेको छ, नाथ्री फुटेको छ, उनीहरू कुटिएका छन्। त्यो कुनै अडियो भिडियो नआउने। तर अब प्रतिकारको क्रममा, झडपको क्रममा बिचरा ज्ञानेन्द्र शाहीजीको ग्याङको मेम्बर, टिम सदस्य भन्न पनि म रुचाउँदिनँ, किनभने त्यसरी सोमरस खाएर, रक्सी खाएर हल्ला गरेर डन शैलीमा राहत वितरण पनि गर्न होइन। त्यहाँ चाहिँ एउटा के नामको फाइटर नामक भाले खान र सोमरस यानि कि रक्सी सेवन गर्नको लागि गएको त्यो टिम, जसको ग्याङस्टार जस्तो भएर ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही जानुभएको थियो।
म विरुद्ध गरेको कन्सपिरेसीको फेरिस्ता थाहा पाउनु भने तपाईँ यति लामो जिब्रो काट्नुहुन्छ, चकित पर्नुहुन्छ। उनी भोकली छैनन्, पुण्य गौतम मनमा केही पनि राख्दैन, तर म विरुद्ध उनीहरूले गरेका षड्यन्त्रहरूको एउटा महाभारतको च्याप्टरै हुन्छ। पछि म यो विषयमा कुराकानी गरौँला। रूपमा उहाँ ज्ञानेन्द्र शाहीको पहिला सुरुमा सपोर्टर हो, पछि उनका गलत प्रवृत्तिहरू बढ्दै गइसकेपछि अहङ्कार मदले मातिएर ठकुरी बाहेक अरूलाई बाँच्ने अधिकार छैन भनेर, जबकि उनी महान राउटे कुलमा जन्मिएका हुन् भन्ने कुरो चाहिँ तिनै पत्रकार साथीले पुष्टि गरिसक्नु भएको छ। तीन पुस्ते जन्मकुण्डली उहाँसँग छ। अब यहाँ त नाममै घपला भयो, घोटाला भयो भन्छन् साथीहरू। महान राउटे कुल भन्नाले के त्यस्तो हुन्छ? मैले भनेको होइन, त्यहाँका स्थानीय मानिसहरूले उहाँलाई एउटा महान र गौरवशाली लोपोन्मुख राउटे कुलमा जन्मिए पनि उहाँले किन हिंताबोध गर्नुभयो? हाम्रो त कुल दीपक हुनुपर्ने मान्छे, जबकि उहाँलाई रिजर्भेसन पनि मिल्थ्यो नि त राज्यबाट, र उहाँ चाहिँ नक्कली ठकुरी बनेर पेश हुनुभएको छ। र एकजना छेत्री महोदय सागर खड्कालाई उहाँले थर्काउनु भयो। सागरजीले बिहान मलाई फोन गर्दै हुनुहुन्थ्यो, म रक्सी नखाएको मान्छेलाई जण्या बनाइदिनु भयो, जसरी म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाए पनि पिउँछ भन्छन् नि, त्यसै गरी पाप गराउँदो रहेछ धुरीबाट। आज तिनै साथीहरू जाँड खाएको अवस्थामा रङ्गे हात फेला परे भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
कतै कतै स्थानीयहरूले आफ्ना साथीभाइहरू जो पक्राउ परे उनीहरूको समर्थनको लागि ज्ञानेन्द्र शाहीमाथि आरोप लगाएको त होइन?
बिचरा उनीहरूलाई कुनै पोलिटिक्स गर्नु पनि छैन, मिडियामा आउनु पनि छैन, कुनै प्रोपोगान्डा गरेर फाइदा लुट्नु पनि छैन। त्यो एकदमै इनोसेन्ट, एकदम तपाईँको सोझा सिधा गाउँले किन झुटो बोल्नु र? उनीहरूले जे बोलेका छन् साँचो साँचो कुरो बोलेका छन्, एकजनाले पो झुटो बोल्ला। भएको के रहेछ भने अब म तपाईँलाई भन्छु, उहाँको नाम पूर्व राजाको जस्तो सुनिने गरी ज्ञानबहादुर शाहीको नाम आफैले निवारण गरेर ज्ञानेन्द्र शाहीमा अनुवादित हुनुभयो। कोही बात छैन, हामीले त्यसलाई पनि त्यति महत्त्व दिएनौँ। अर्को उमेरमै घपला, उहाँसँग उहाँभन्दा एक ब्याच जुनियरले हामीलाई दिएको इन्फर्मेसन अनुसार मभन्दा एक ब्याच सिनियर हो भन्नुहुन्छ, त्यो भन्ने महानुभाव चाहिँ अहिले 36 वर्षको हुनुभयो र उहाँ करिब करिब 36 वा 37 वर्षको हुनुहुन्छ भनेर उहाँको चाल ढाल जिउ ढालले बताउँदैन। म जबकि 44 वर्षको भएँ, म 2034 साल चैत्र 12 गते 13 गते जन्मिएको हुँ भनेर मैले आफ्नो नागरिकताको प्रमाणपत्रै पेश गरेको छु। म 44 वर्ष हुन्छु भने म जत्तिकै एजेडदेखि नि तपाईँहरू जस्तो हामीले 28-29 वर्षका भाइ बहिनीहरू कति कलिला देख्छौँ नि, उहाँलाई हेर्नुहोस् त कति छिप्पिएको हुनुहुन्छ, उमेरमै घपलाबाजी हो। तेस्रो कुरो भनेको उहाँ एसएलसी सो सरह भए पनि आफू खुब पढेको देखाउनको लागि पढ्दै नपढेको सिए पढेको छु भनेर फोस्रो दाबी गर्नुभयो। त्यो विषयमा पोहोर साल मैले पिएनपी मिडियामा ओपन च्यालेन्ज गरेको थिएँ, त्यसको जवाफ अझसम्म दिनुभएको छैन। म रविजीलाई धन्यवाद दिन चाहन्छु, कमसेकम उहाँले भन्नुभयो म अमेरिका जाने क्रममा चाहिँ मैले +2 सम्म अध्ययन गरेँ, +2 पास गरेँ पनि भन्नुभएको छैन। धन्यवाद रविजी। हामीले शैक्षिक योग्यताको प्रमाणपत्रलाई ठुलो ठानेको होइन, भलै पुण्य गौतम पिएचडी लेभलको होला, एमए विथ फर्स्ट डिभिजन होला, तर लक्ष्मीप्रसाद देवकोटा बिए बिएल हुनुहुन्थ्यो, जननेताको मदन भण्डारी पनि स्नातक हुनुहुन्थ्यो, प्रदीप गेवालीजीको एसएलसी सो सरह छ, तर उहाँहरूले ढाँट्नु भएको छैन नि स्पष्ट रूपमा। शैक्षिक योग्यता एउटा कुरो हो, ज्ञान अर्को कुरो। उहाँसँग ज्ञान पनि भएन, शैक्षिक योग्यता पनि भएन। र अलिकति अर्को कुरा पनि म भन्न चाहन्छु तपाईँलाई।
कतै कतै यो कुरो भनिराख्दा नि पुण्यजी, यो कुरो भनिराख्दा नि कतै कतै पुण्यजीलाई म पिएचडी स्कलर भन्ने घमण्ड भएको हो कि अरू सबैलाई एसएलसी भन्दै हिँड्न थाल्नुभयो?
होइन, अब के मैले एसएलसी सो सरहका मान्छेलाई ब्याचलर भनौँ त, इन्टरमिडिएट भनौँ त, मलाई त्यो भन्न दिँदैन। अर्को कुरो, उहाँ न केरकार शाखाको हवलदार हो, न तालुकदार अड्डाको खरदार हो। अनि कार्य छापा हान्नको लागि उहाँलाई कसले लाइसेन्स दियो? अनि उहाँले छापा हानेका ठाउँमा खरदार मुखियाको जागिर धराप्प पर्यो बिचरा। उहाँको मासिक खर्च 3 लाख छ, उहाँको ऐयासी बिल गरिब दुखी जनताहरू जो विदेशमा श्रम गरिरहेका छन् उनीहरूले चुकाउनु पर्ने। अनि ती 20-40 हजार तलब खाने बिचरा खरदार मुखियाले कहिलेकाहीँ स्वास्नी छोराछोरी पाल्न दुई पैसा कतै खल्तीमा हाल्यो होला, अब देशै यस्तो छ, बर्मा गए कर्मसँगै नेपाल गए कपालसँगै भने जस्तो त्यस्ताको जागिरै धरापमा पार्ने गरी उहाँले अभियान चलाउनुहुन्छ। र एकदम उहाँले समाज सुधारको पक्षमा यो गरे ऊ गरे भन्नुहुन्छ, उहाँ गएको कार्यमा के चाहिँ सुधार हो? अत्यन्तै जान्ने सुन्ने भनेर एसएलसी सरहको मान्छेले अलिकति म तपाईँलाई भन्दैछु, let me tell, chemical engineering पढेको मान्छे होस्, एमबिबिएस एमडी लेभलको डक्टर होस्, उहाँ सिकाउन जानुहुन्छ के ब्रह्मज्ञानी जस्तो, तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गरे जस्तो।
होइन।
अनि अर्को आश्चर्यजनक कुरा के हो भने पिएनपी मिडियाका साथीहरू भनिरहनु भएको छ देख्नेका आँखापट्टि सुन्नेका सही, र त्यहाँ विनयजङ बस्नेतले पनि दाबी गरिरहनु भएको छ, बिचरा हिजो उहाँ प्रेसर कुकर बेच्न साइकलमा हिँड्नुहुन्थ्यो, मजदुरलाई हामी सल्युट गर्छौँ। हेर्दा हेर्दै चप्पलैबाट उहाँ स्पोर्ट्स सुज पनि डाक्टर मार्टिन टाइपको जुत्ता लगाउन थाल्नुभयो। 50औं जोर सुटको मालिक हुनुहुन्छ। 3 ठाउँमा बाइक स्टार्ट बन्द हुने खटरो बाइकमा एकचोटि मलाई उहाँले लिफ्ट दिनुभएको थियो। म पुण्य गौतमजी हौदामा हात्ती बाँध्नेको नाति, घोडामा तबेला बाँध्नेको छोरो, म अहिले एउटा बाइक किन्न सकेको छैन, तर रातारात दुईवटा स्कर्पियो अनि करोडौँ महलको व्यक्तिगत कुरो होइन, यस्तै कुरोबाट आउँछ।
होइन, यो व्यक्तिगत कुरामा अलिकति
भ्रष्टाचार विरोधी अभियन्ता भन्नेहरू आफै भ्रष्टाचारी अभियन्ता बनिरहेका छन्। यो गम्भीर कुरा छ। यस्तै कुरोमा तपाईँले अनावश्यक छुट दिँदाखेरि
जस्तो पुण्य गौतमले आफ्नो आइडेन्टिटी बचाउनलाई त यति हम्मे हम्मे पर्छ, एउटा ज्ञानेन्द्र शाही जस्तो व्यक्तिले चाहिँ आफ्नो आइडेन्टिटी नबचाइकन जाँड खाएर हङ्गामा गरेर कसैलाई कुटपिट गरे होला त, रङ्गिन दुनियाँमा गयो होला त?
अब सुर्खेतका जनताको देख्नेका आँखा फुटे सुन्नेका सही, त्यो कुरोको उहाँहरूले खण्डन गर्न सक्नु भएको छैन। अनि मदिरामा धुत भए जस्तै गरी उहाँ बोलिरहनु भएको छ। अचम्मको कुरो त के भने योग्य नेता वा टिम लिडर त्यो हुन्छ, भले ग्याङ स्टारले पनि आफ्नो ग्याङलाई बचाउँछ। उहाँले के गर्नुभएको छ, हुन त यहाँ अनेक थरी कुरा आएका छन्, कतै बाँसघारी अथवा मकैघारीभित्र गएर कतै रङ्गिन कहानी रासलीला अथवा त्यो आफ्नो एउटा जवानीको जोस निकालिरहनु भएको थियो भनेर पनि भनेका छन्। खैर त्यो प्रमाण नभएको हुनाले यो कुरा म बोल्दिनँ। I don't know actually के what is happening, यो मलाई थाहा छैन। तर म के भन्न चाहन्छु भने आफ्ना टिम मेम्बरहरू आधा घन्टासम्म झडपमा परेर अर्को मजदुरलाई त उनीहरूले ढुङ्गा हाने हाने भएको घटना के रहेछ भने सर्र गाडीमा गए, भाले साले खाए, अब रक्सीको आनन्द, त्यसपछि मात चढ्यो, रक्सी नखाँदा त एकदम धन्दा सेठ जगर सेठ जस्तो एकदम मै हुँ महिषासुर भने जस्तो अहम निकाल्ने मान्छे, मदले मातिने मान्छे, झन् त्यो बिजुली पानीले कमाल गरेछ। अनि बाटोमा एउटा नवराज गिरी भन्ने मान्छे भेट भएपछि उसलाई के भनाभैरी भयो, यसरी तपाईँहरू अभियन्ता भन्ने यस्तो डिस्टर्ब गरेर त हिँड्नु भएन नि भनेपछि ढुङ्गाले हानिएछ। ती मान्छे अहिले टाउको फुटाइ मागेर हिरासतमा छन्।
हजुर,
पहिलो प्रहार यताबाट भइसकेपछि इँटको जवाब पत्थरले दिए होलान्। भलै त्यो रगत चुइएका साथीहरूप्रति मेरो सिम्पेथी छ। म उहाँहरूलाई भन्न चाहन्छु, एडिट गरिएको भिडियो नदिनुहोस्। मजदुर र तपाईँहरूको दोहोरो भिडन्तमा मजदुरको नाकबाट रगत बगेको छ, मुखबाट रगत बगेको छ, त्यसको पनि फुटेज चाहियो हामीलाई। त्यो चाहिँ किन लुकाइयो?
नदेखिएको सत्य बाहिर निकाल्दै हुन्छ पुण्यजी तपाईँ,
हो यस, पुण्य गौतमको कामै त्यही हो, अन्वेषण।
यो सत्य हो, यसको जिम्मेवारी पुण्य गौतमले लिन्छ?
अनि यो कुरामा मैले लिनु पर्दैन, त्यहाँका जनताले यही कुरा भनिरहेका छन्। एकर्डिङ टु पिपुल मैले यो कुरा भनिरहेको छु। सुर्खेतका ती निर्दोष दिदीबहिनी दाजुभाइ आदि इत्यादिले भनिरहनु भएको छ। र त्यसपछि झडप भयो। झडप हुँदाखेरि आफ्ना साथीभाइहरू कुटिँदा उहाँले त सुँगुरको खोरभित्र पसेर ज्यान जोगाई भन्नुभएको छ। उहाँको रौँ पनि हल्लिएन। आफ्ना साथीलाई एउटा लिडर जस्तो मान्छेले, टिम लिडरले आफ्ना साथीभाइहरू कुटिरहेको अवस्थामा गएर बचाउँछ कि? म भइदिएको भए सके कुरा मिलाएर झडप हुन दिन्नथेँ, होइन भने पनि साथीहरूले कुटाइ खाँदा म पनि सँगै कुटाइ खान्थेँ। उहाँ चाहिँ ज्यान बचाउने। अनि अचम्मको कुरा के छ भने कुटाइ खाएर घाइते भनिएका मान्छेलाई गमलङ्ग उनले अँगालो हाल्छन्, मेरो बाबु भनेर, अनि आँसु पनि आउँदैन, तैपनि एक्टिङ गर्न त बहुत सिपालु छन् उनी। र त्यसपछि उनले कुटाइ खाने बोल्दैन, उनी मेरो बाबु तिमी मर्नबाट बल्ल बल्ल बच्यौ, मैले बचाउन सकिनँ भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गको नाटकै हो, नौटङ्की हो भन्ने टाइपको व्यवहार गरेर इमोसनल ब्ल्याकमेलिङ गर्ने र हुँदै नभएका बिचरा भोटरसम्म पनि होइनन् रे के, तिनीहरूको भोटर लिस्टमा पनि नाम रहन्छ मजदुरहरूको, समर्थक पनि हुन् कि होइनन् भनिरहेको छु।
मानहानि तपाईँलाई पनि लाग्न सक्ला, किनभने ज्ञानेन्द्र शाहीले 4वटा गाडी अनि घर भनेर भनिराख्नु भएको छ तपाईँले।
त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु तपाईँलाई। अनि के उनको गाडी, उसको गाडी होइन त, गाडी भएको कुरो त प्रष्ट छ त, भनिरहेका छन् जनताले। त्यस कारणले गर्दाखेरि उनको जो अहिले स्थिति देखिएको छ, मैले तपाईँलाई फेरि पनि क्याटेगोरिकली भन्न चाहन्छु कि उनीसँग जुन अपार धन थुप्रिएको छ, उनको मासिक खर्च ऐयासीको बिल 3 लाख घटीले तिरिँदैन। प्लेनमा जान्छन् उनी, सर उत्कृष्ट होटलमा बस्छन्, अनि त्यसपछि खाइपिई गर्छन्, अनि त्यसपछि यहाँ त रातको व्यवसाय र धन्दा पनि छ सर। विदेशमा कतिपय स्टार सेलिब्रेटी बनेका अभियन्ताहरू विदेशमा पनि छन्, तिनले 40 लाख उठायो भने 20 लाख खल्तीमा हाल्ने अनि 20 लाख पठाउँछन्। अनि यस्तै ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीहरूलाई पैसा पठाइदिने, अनि त्यो पैसा के हुन्छ भन्दा अब त्यसको हिसाब किताब छैन। अहिलेसम्म ज्ञानेन्द्र शाहीले कसैले पनि रामे श्यामे अथवा राम श्याम हरि दीपक कसले पठाएको, सीता गीता रिता कसले पठाएको त्यो विषयमा पनि मौनता साथ छन्। अनि सिधै अब त्यो पैसा कहाँ जान्छ के जान्छ, 10 करोडको कुरा अहिले गरिरहेका छन्। जुन बेला उनी 10 रुपियाँ पाउनको लागि छटपटाइरहेका थिए, आज हेर्दा हेर्दै मारवाडीभन्दा शौखिन जीवन उनको छ र उनले सुक्खा तलब मात्रै आफ्ना दुई ड्राइभरलाई 60,000 दिन्छन्।
यो पैसा कहाँबाट आयो? म विदेशमा रहनुभएका, देशमा रहनुभएका तमाम दाता र सहयोगीहरूलाई भन्न चाहन्छु, कृपया मलाई त सहयोग नपठाउनु होला। तपाईँले पठाएको सहयोगको पनि एक एक हिसाब किताबमा हामीले सार्वजनिक गरेका छौँ। अस्ति भर्खर हेम थापाजीले पठाउनु भएको सहयोग हामीले जोरपाटीमा दियौँ, अपाङ्ग र बाँकी ग्यास भर्यौँ। 20,000 रुपियाँ उहाँले पठाउनु भएको थियो। लिदीको पहिरोमा 50,000 पठाउनु भएको थियो। कृष्ण कडेलको भिडियो साक्षी छ। हामीले 50मा 49,000 होइन, 50,000 दियौँ। हामीले त्यसरी इमान्दारितापूर्वक काम गरेका छौँ।
हामी कार्यक्रमको अन्तमा पनि छौँ। हामी यो भिडियो सम्प्रेषण जस्ताको त्यस्तै गर्दा हुन्छ पुण्यजी?
होइन, त्यो मेरो मानहानि हुने गरी जो तपाईँले बोल्नु भएको छ नि, कि त्यसको प्रमाण दिनुहोस् तपाईँले। पुण्य गौतम अहिलेसम्म सडकमा छ, हिलोमा छ, धुलोमा छ। ऊ 11 नम्बरको गाडीमा हिँड्छ, यानि कि दुईटा खुट्टा छ। एउटा PhD लेभलको मान्छे। कुनै समय मेरा हजुरबा हौदामा हात्ती बाँध्थे, तबेलामा घोडा बाँध्थे मेरा पिताजीले। हुनी खानी वर्गको मान्छे, PhD लेभलको मान्छे, MA with first division. म कुनै खल्ली बल्ली होइन। मैले एउटा आर्टिकल लेखेँ भने पनि महिनाभरि धानिन्छ। म जस्तो मान्छे जो एउटा यो स्थिति झन् झन् गरिब हुँदै गएको छु, तर हिजो बाँदर लड्ने भिरबाट फ्याङ्लो झोला बोकेर आउनेहरू आज करोडौँको गाडीका साहु भएका छन्। ग्रान्डी या ग्रान्डी नजिकै घर फेरि अर्को थपिसकेको हल्ला छ। र यो प्रकारका मान्छेहरूदेखि सावधान हौँ र नेपालका आदिवासी जनजाति, दलित, महिला, मुस्लिमको अधिकार खोसेर, अनि मैले अघि पनि तपाईँलाई सङ्केत गरेँ, हामी सबै, हामी त ए ठकुरीहरू हाम्रो नोकर हौ तिमीहरू, तिमीहरूलाई बाँच्ने अधिकार छैन भनेर हिटलरवादी सोच राख्ने, अनि त्यसपछि मान वा नमान मै तेरो मेहमान जस्तो नेपालमा यो गणतन्त्र नै समाप्त पार्यौँ भने टीका लगाएर भोलि यसो मेयर सेयर हुन सकिन्छ कि भनेर च्याखे दाउ राखिरहेका यस्ता मान्छेहरू अहिले भ्रष्टाचारी भइसकेका छन्। लियो टोल्स्टोयको त्यो भनाइ नभुल्नुहोस्। कुनै कुनै कतिपय दमित खालका शोषितहरूमा शोषक हुने इच्छा हुन्छ र बाल्जाकको त्यो दुर्दान्त पात्र जो आफ्नो जहाज डुब्दाखेरि नाजुक नाउमा बसेर त्यो डुबिरहेको दृश्य हेर्छ, आफ्ना साथीभाइ कुटिँदा पनि यता छाला जोगाउने ज्ञानबहादुर साई, ज्ञानेन्द्र साईको नेतृत्व कला कति छ तपाईँलाई थाहा छँदैछ। त्यस कारणले गर्दाखेरि म यी यावत कुरा किन भनिरहेको छु भने एकछिनको लागि मेरो कुरालाई तपाईँले रेफरेन्स दिनुहोस्। आङ्काजीजीले पनि हिजो यो कुरा उठाउनु भएको छ। सुर्खेतमा दुईटा स्कर्पियोमा 12 जना, त्यो पनि दुईटी चेली बोकेर जाँदाखेरि कति खर्च हुन्छ थाहा छ? आउँदा जाँदा 1 लाखभन्दा बढी हुन्छ। किनभने उहाँहरू सबभन्दा उत्कृष्ट होटलमा बस्नुपर्ने, उत्कृष्ट खानुपर्ने, उत्कृष्ट गर्नुपर्ने, 50औं जोर सुट लगाउनु पर्ने, यो टाइपको एकदम अभिजात वर्गमा परिणत भइसक्नु भएको छ। त्यो लाखौँ लाख उहाँको महिनामा यस्ता 10वटा सवारी चल्छन्, त्यसको बिल कति उठ्छ? मैले त अझ 3 लाख मासिक होला भन्ठानेको, योभन्दा धेरै माथिल्लो बिल 81को बिल उठ्ने सम्भावना देखियो। त्यसकारण यो अपारदर्शी ढङ्गले धनी पनि हुँदै जाने, राहतको फ्याक्ट्री चलाउने, अब त्यहाँ दाम पनि छ, नाम पनि छ, इमोसनल ब्ल्याकमेलिङ पनि गर्न पाइयो। तर धेरै दिन यो नाटक नौटङ्की टिक्नेवाला छैन।
पक्कै पनि
थुन्सेमा छोपेको बिरालो न्याउ गर्छ। र सबै साथीहरूलाई भन्न चाहन्छु, पुण्य गौतमले आफ्नो हिमानको कमाई खाएको छ, आफ्नो जग्गा बेचेर काहीँ घर बनायो होला, त्यो छुट्टै कुरो, सामान्य एउटा बसोबासको स्थिति छ र त्यो कुरा पुष्टि नगरिकन तपाईँहरूले कृपया यो त्यो अंश चाहिँ हटाइदिनु होला। म विनम्र अनुरोध गर्छु, होइन भने सबै साथीसँग मेरो सम्बन्ध तोडिन्छ।
फेरि पनि पुण्यजी, तपाईँले यो भनिराख्दाखेरि ज्ञानेन्द्र शाहीको जुन तपाईँले बोलिराख्नु भएको छ त्यसको प्रमाण पनि प्रस्तुत गर्ने हुनसक्छ नि त।
ए प्रमाण पेश गर्न म वकिल हुँ, राइट टु इन्फर्मेसन हुँदैन। समाजमा सुनेका कुरा जस्तो अब्राहम लिङ्कन थिए भनेर मैले भनिरहेको छु, तपाईँले मलाई प्याच्च प्रश्न सोध्नुभयो। अब्राहम लिङ्कनलाई तपाईँले भेटेको थियो, तपाईँले अब्राहम लिङ्कनको छोरा भाइसँग कुरा गर्नुभएको छ, हचुवामा कुरा गर्नुभयो भनेर तपाईँले भन्नुभयो भने म नाजवाफ हुने त। मैले भन्नुपर्छ तपाईँलाई, सुनेका कुरा अथेन्टिक कुरालाई पनि विश्वास गर्नुपर्छ। पृथ्वीनारायण शाहको अस्तित्वै छैन भन्ने मान्छे पनि छन् नि, तर पृथ्वीनारायण शाह त थिए, फ्याक्ट हो त्यो, नाम के थियो त्यो छुट्टै कुरा हो, तर छन त थिए नि त। त्यसै कारण मैले भनेको के भने मैले तथ्य त दिएँ नि त, प्रमाण अब तपाईँ खोज्नुहोस् के, तथ्य प्लस प्रमाण। तथ्य मैले के दिएँ? हिजो साइकलमा हिँड्ने मानिस रातारात आज दुईवटा स्कर्पियो लिएर हिँड्न सक्ने र ड्राइभर राख्न सक्ने हैसियतमा, यो मैले मात्रै होइन, आङ्काजी शेर्पा लगायत धेरै मान्छेले यो प्रश्न उठाएका छन्, सबै पब्लिकले उठाएका छन्। करोडौँको महलमा बस्ने कसरी भए, लाखौँको बिल कसरी उठाउँछन् र भ्रष्टाचारको विरोध गर्नेहरू हेर्दा हेर्दै भ्रष्टाचारी हुन्छन् भनेर सायद लियो टोल्स्टोय, अन्ना करेनिना र वार एन्ड पिस लेख्ने लियो टोल्स्टोयले ठिकै भनेका थिए। र यति भन्दै
पक्कै पनि पुण्यजी, समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
म तपाईँलाई धन्यवाद दिन्छु। Thank you so much. हो, त्यहाँका गाउँलेहरूले बोलेर हामीमाथि आक्रमण भएपछि, हामी निर्दोष मजदुरहरूलाई एमालेको ट्याग भिराएर आक्रमण गरेपछि चाहिँ अनि प्रत्याक्रमण भयो हो भन्ने कुरा आएको छ नि, के हो यो?
चाहिँ होइन, त्यो तपाईँको के अरे त्यो गरे खोला नजिकै एकजना त्यहाँ नजिकै एउटा गाउँमा गएर तपाईँको लोकल कुखुरा किनेर तपाईँको अब पार्टी सार्टी गरेछन्, तपाईँको रक्सी खाएछन् यिनीहरूले।
रक्सी खाएछन्।
रक्सी खाइसकेपछि तपाईँको अब बाहिर रोडमा निस्किने क्रममा तपाईँको उनीहरूले तपाईँको अलिकति होइन संस्थागत पक्षतर्फ ध्यान आकर्षण गराएर गाली बेइज्जती गर्ने होइन, जसले भनौँ न अहिले संस्थाको तर्फ हाम्रो छ नि त, जसले नेतृत्व गरेको छ त्यसलाई गाली बेइज्जती गर्ने,
अनि एमाले कुट्यो भन्छ, त्यो कुटाइ खाने मजदुरले पनि कुटाइ खाएछन् होइन?
त्यो कुटाइ खाने त्यो कुट्ने मजदुर नै हुन्, कुटाइ खाने मजदुर नै हुन्।
ए मजदुरले कुटाइ र ढुङ्गा खाए भनेर गाउँले बोलेका छन्, यो साँचो हो?
साँचो सत्य हो एकदमै।
पहिलो हात यिनीहरूले ज्ञानेन्द्र शाहीकै टिमले छोड्या हो?
हजुर,
पहिलो हात चाहिँ ज्ञानेन्द्र शाहीकै टिमले छोडेको हो?
यिनीहरूले हो तपाईँको।
तपाईँ अहिले सुर्खेतको कहाँ हुनुहुन्छ? घटनास्थलमा पनि पुग्नुभयो तपाईँ होइन, कहाँ हुनुहुन्छ खगेन्द्र हमालजी?
म चाहिँ अहिले ठ्याक्कै तपाईँको गणेश खोला नजिकै छु।
ए त्यही घटनास्थलको नजिकै। भनेपछि गाउँलेहरूले यिनले जुन झुट बोले नि ज्ञानेन्द्र शाहीले, के भन्छन् त्यहाँ?
त्यो ज्ञानेन्द्र शाही त एकदमै फटा मान्छे हो तपाईँको। यो यस्तो यसले तपाईँको राजनीतिक तर्फबाट चलाएको यो यस्तो नेपाली काङ्ग्रेसको क्रेडिट कार्यकर्ता भएको हिसाबले गर्दा पनि यसले तपाईँको अब कर्णालीमा
तपाईँले भन्न खोजे पूर्णबहादुर खड्काजीको अब निर्देशनमा चलेको काङ्ग्रेसी कतै राजावादी भन्ने त्यो हो। तपाईँ एउटा स्वतन्त्र पत्रकार हुनुहुन्छ होइन, स्पष्ट तपाईँले भन्नु कि जस्तो यसले जुन ढङ्गले त्यहाँ राहत बाँड्ने भन्यो, राहत पनि बाँडेको रहन्छन् यिनीहरूले होइन, अनि ती महिलासँगको रहस्यमय के के भनेर पनि त्यहाँ स्थानीयवासीले भनेका छन्, के हो त्यो यथार्थ चाहिँ?
यस्तो हो भने रात अब रात बाँड्ने भनेपछि अब कसलाई बाँड्ने भन्ने कुरा मुख्य प्रश्न रहन्छ। हेर्नुहोस्, उनीहरूसँग कुनै रातकै साथ त्यहाँ तपाईँको खाद्यान्न सामग्रीहरू कुनै पनि छैन।
हजुर।
त्यो बेलाको सिचुएसनमा हेर्नुहोस्, उनीहरूले एउटा लोकलबाटै गाउँमा खोज्दै गरेर किनेर काटकुट गरेर तपाईँको त्यहाँ होटलमा पकाएर खाएको स्थिति छ। अब तपाईँको अब रक्सी सेवन मादक पदार्थ लिएको स्थिति छ। त्यो लिइसकेपछि तपाईँको अब
अनि प्रहरीले चाहिँ ती निर्दोष मजदुरलाई किन कुट्यो, किन पक्रियो त फेरि उल्टै? यो रक्सी खाएर हल्ला गर्ने गाउँलेमाथि एट्याक गर्नेहरूमाथि किन केही गरेन ज्ञानेन्द्र शाहीहरूमाथि?
यस्तो हो, अब उनीहरूले तपाईँको अब प्रहरीलाई ध्यान आकर्षण गराएको हिसाबमा प्रहरीले उनीहरूलाई नियन्त्रण लियो। तर प्रहरीले नियन्त्रण लिएका मान्छेहरू ज्ञानेन्द्र शाहीबाट नै धेरै पीडित मान्छेहरू त्यहाँ
पीडित छन्, गरिब छन्, अनि उनीहरूलाई चाहिँ गरिब भन्दैमा हेप्न पाइन्छ, थुन्न पाइन्छ, उनीहरूलाई छुटाउने प्रोसेस के छ?
कोसिस जारी छ। हेर्नुहोस्, त्यसको लागि तपाईँको उनीहरू
अब एउटा कुरो बताउनुहोस्, जस्तो हिरासतमा भएका नवराज गिरी लगायतले हामी सत्य तथ्य बोल्छौँ, हामीमाथि ज्यादती भयो भनेका छन्, के उनीहरू काठमाडौँ आएर वा सुर्खेतमै पत्रकार सम्मेलन गर्दैछन्?
यो गर्न सक्छन्। हेर्नुहोस्, काठमाडौँ आएर पनि गर्न सक्छ, सुर्खेतमा पनि गर्न सक्छौँ। यो किसिमको वातावरण हामी अप्नाउन सक्छौँ, बनाउन सक्छौँ।
हजुर, तपाईँहरूले सत्य तथ्य ती पीडितहरूबाटै ल्याइदिनुहोस्, गाउँलेहरूबाट।
त्यसको लागि
हामी ज्ञानेन्द्र शाहीको विरोधी पनि होइनौँ, समर्थक पनि होइनौँ, सत्य तथ्य कुरोको विरोधी हौँ, के अरे समर्थक हौँ होइन। त्यसकारण अब त्यहाँ भनौँ न उल्टै अब बिचरा ती मजदुरलाई एमालेको कार्यकर्ता भनेको छ, अपमान गरेको छ, त्यो अवस्था देखियो होइन। अनि त्यहाँ चाहिँ त्यो युवतीसँगको के के सम्बन्ध भन्ने कुरा पनि मकैघारीका के कुरा आछन्, के हो त्यो?
त्यो पनि त्यसमा जालजालमा ज्ञानेन्द्र शाही फसेको कुरा हो त्यो।
फसेको छन् ज्ञानेन्द्र शाही,
हजुर हजुर,
त्यही भन्नुभयो तपाईँले।
तपाईँको ज्ञानेन्द्र शाही भनेको एनसीको क्रेडिट कार्यकर्ता हो। त्यस ज्ञानेन्द्र शाहीलाई नेपाली तपाईँको आम नेपालीको सामाजिक अभियान भनेर तपाईँले चिन्न भनेको
तपाईँ त उनलाई कालीकोटबाटै चिन्नुहुन्छ, एउटा गरिब महान राउटे कुलमा जन्मिएको भनेर तपाईँले भन्नुभएको थियो। उनी रातारात कसरी करोडपति भयो होलान् भन्ने तपाईँको के छ ठम्याइ?
त्यो चाहिँ नि अब विदेशी हात गुहार मागेर जो Saudi Arab, Malaysia, Dubai, Qatar, Lebanon लगायतका देशहरूमा होइन श्रमजीवी गरेका मान्छेहरू, आम जति पनि नेपाली श्रमिकहरू उनीहरूसँग तपाईँको हात फैलाएर हार गुहार मागेर ल्याएको जुन श्रम शक्ति छ, जुन रुपियाँ छ, त्यसलाई तपाईँको परिचालन गरेको गर्ने भनेको ज्ञानेन्द्र।
भनेपछि उनी अचानक धनी भएको, अचानक माडवारी जस्तै सेठ साहु भएको, दुईवटा गाडी लिएर हिँड्न सक्ने, लाखौँ बिल उठाउन सक्ने, अनि प्लेन घटी नहिँड्ने, अहिले लकडाउन हुनाले उत्कृष्ट होटलमा बस्ने, अनि दुईवटा ड्राइभरलाई मासिक 60,000 दिन सक्ने, यो ढङ्गको जुन करोडौँ रुपियाँ उनले दसौँ करोडको कारोबार गर्छु भनेका छन्, यो चाहिँ यसलाई तपाईँ के भन्नुहुन्छ?
उसको यस्तो लामो करोडौँको कारोबार गर्ने उसको व्यक्तिगत रेकर्ड पनि छैन, हैसियत पनि छैन। यो चाहिँ एनसीको समुदायमा अन्तर नेपाल माथिबाट नै यो अलिकति सपोर्ट नगर्नेले गर्दाखेरि उसले यस्तो
त्यहाँ सुर्खेतवासी कर्णालीवासीले चाहिँ उनी रातारात धनी बनेको कुरा उनीहरूलाई थाहा छ?
थाहा छ, स्पष्ट थाहा छ। ऊ धनी बनेको होइन, उसलाई धनी बनाइएको हो। तपाईँ स्पष्ट रहनु।
ए धन्यवाद खगेन्द्रजी, हस्, thank you.
यस घटनासँग कतिको जानकार हुनुहुन्छ कमेन्टमा आफ्नो विचार लेखिदिनुहोला।
एउटा गाडीसँग हामी छन्। ल ल ल ल ल हस्पिटल।